Hello everyone, Sewa and namaste. Welcome back again in my YouTube channel with my new Sakela video. It's me Asmita Bayung Rai र I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै छु र आज धेरै समय पछाडि फेरि पनि म तपाईहरुको माझ यानि कि मेरो युट्युब च्यानल मार्फतबाट नयाँ भिडियो एउटा साकेला भिडियो लिएर उपस्थित भएकी छु र आशा छ तपाईहरु सबैजनाले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। र अहिले भनेको विशेष गरी यो किराँतीहरूको महान चाड यानि कि अहिले भनेको उभौली पर्व चलिरहेको छ र यही उभौली पर्वको अवसर पारेर चाहिँ म पनि एउटा भिडियो क्रिएट गर्ने एउटा अवसर मिलेको छ र I hope मलाई लाग्छ सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ होला। र अहिलेको समयमा मलाई धेरैजनाले सोध्ने क्वेसन अनि धेरैजनालाई चाहिँ एउटा मनमा डाउट पनि रहेछ, यानि कि के हो त खासमा भनेर चाहिँ मलाई कतिजनाले भन्नुहुन्छ। मतलब मैले के को कुरा जोड्न चाहेँ भन्दाखेरि चाहिँ अब म चाहिँ प्रायः मेरो सोसल मिडियामा जस्तो कि फेसबुक, इन्स्टा, युट्युब सबैतिर मेरो अस्मिता रुमदाली राई नाम छ, तर म बायुङ राई हो भनेर भन्छु। अनि भन्दै गर्दाखेरि खासमा हो म बायुङ राई नै हो, मेरो बुवा बायुङ, मेरो बाजे बायुङ, सबैजना बायुङ नै हो। तर रुमदाली चाहिँ मैले किन लेखेको त भन्दै गर्दाखेरि चाहिँ म पहिला जब यो मैले सोसल मिडिया चाहिँ मैले जब सुरु गर्दै गर्दादेखि नै प्रायः त्यही नाम लेखेर अब त्यो नामलाई चाहिँ मैले चेन्ज गर्नु पनि मन लागेन अनि प्रायः म त्यही नै राखिराखेको छु। अनि कतिजना चेन्ज गर पनि भन्दै हुनुहुन्छ। अनि यो चाहिँ के भन्दै गर्दाखेरि खासमा म बायुङ राई नै हो, तर त्यही रुमदाली भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ त्यही बायुङ राईभित्रको चाहिँ एउटा शाखा, यानि कि एउटा शाखा जस्तै अब जस्तो कि हाम्रो विश्वमा चिनिने भनेको त हाम्रो नेपाललाई त अब नेपाल भनेर चिनिन्छ नि त। जस्तो कि अब के अरे वेयर are you from भनेर कसैले कुनै अर्को देशमा चाहिँ सोध्दै गर्दाखेरि I am from Nepal भन्दाखेरि चिनिन्छ नि त, तर अब हामीले I am from Okhaldhunga भन्दै गर्दाखेरि त चिनिनको लागि गाह्रो हुन्छ। सो त्यस्तै म पनि हुन चाहिँ बायुङ राई नै हो होइन, तर यो रुमदाली चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ उहिलेको जमानामा यानि कि उहिले मैले सुनेको अनुसार चाहिँ उहिले हाम्रो पुस्ताहरू चाहिँ जो हाम्रो बाजे बज्यू हुनुहुन्थ्यो उहाँहरू चाहिँ रुम्जाटारमा बस्दै आउनुभएको थियो अरे। अनि रुम्जाटारमा बस्नु हुने यो रोङबुढा भन्नेको चाहिँ सन्तान हामी भएको कारणले गर्दाखेरि चाहिँ रुमदाली चाहिँ नवीकरण गरिएको अरे। अनि यही कुराहरूलाई चाहिँ मैले पनि अब मेरो गाउँतिर यताउतातिर अब अरूले भनेको सुन्दै गर्दाखेरि मैले पनि त्यही कुरालाई चाहिँ अब फलो, त्यही नामलाई चाहिँ कपी गर्दै आउँदै गर्दाखेरि चाहिँ मेरो नाम रुमदाली भएको हो। अनि मलाई त्यही नामले चाहिँ उयो फेरि सोसल मिडियामा सबैजना चिन्नुहुन्छ, तर म खासमा बायुङ राई हो। अनि अब यहाँ बाहिर अब हामी भनेको धरान जाँदैछौँ, अनि धरानमा जाँदै गर्दाखेरि चाहिँ अब के कस्तो त्यहाँको माहौल हुन्छ त, अब त्यहाँ चाहिँ हामीले के के गर्दा रहेछौँ, अब त्यो के अरे त्यो साकेला थानमा चाहिँ के कस्तो कार्यक्रमहरू भइराखेको छ भन्ने कुरा तपाईँहरू आफू यहाँ नभए पनि जहाँ हुनुहुन्छ त्यहीबाट भए पनि हेर्न पाउनुहुनेछ यो मेरो भ्लगको मार्फतबाट भन्दै अहिलेको समयमा चाहिँ हामी जानेछौँ। फाइनल्ली हामी निस्केर पनि हिँडिसकेको छौँ, धरानको यात्रा सुरु भइसकेको छ। अनि यहाँ चाहिँ अब पानी खानु पर्यो नि त, पानी पनि छ। अनि यता हाम्रो दिदी हुनुहुन्छ, एकदम उहाँ बिजी हुनुहुन्छ, सामान बोकेर अकसमकस भई भई हिँड्दै हुनुहुन्छ। सामान चाहिँ के सामान भन्दाखेरि घरमा आमालाई पठाउने सामान अरे, पठाउनु हुने अरे, अनि दुःख गर्दै हुन्छ यहाँ। खाली गाडी भनेर चढाएको त खोइ खाली नै रहेनछ त। खाली गाडी भनेर चाहिँ मान्छे ल्याउनु मात्रै उभिएर। हेलो।
पनि रहेछ। अब योलाई चाहिँ सरङ भन्छ, हाम्रो भाषाबाट त्यसलाई कुर्चो भन्छौँ। ला हो के हो त। अनि यहाँ चाहिँ तल तिनचुला छ। मैले यहाँ आएर भत्काएँ, अब यो कसरी बनाउने मलाई आउँदैन। हतासे गुन्द्री, यो चाहिँ म पनि बहिनी मैले पनि बुनेको छु।
5084 अवसरमा जिल्ला कार्य समितिले आयोजना गरिएको जिल्लाभरि विभिन्न साकेला सिली प्रदर्शनी तथा शुभकामना आदान प्रदान कार्यक्रमको यो समापन समारोहको औपचारिक रूपमा उद्घाटन कार्यक्रम रहेको छ।
फिफी, यो फिफी पनि चिन्छु।
तसर्थ हाम्रो प्रथम किराँत राजा यलम्बर हाङको प्रतिमामा माल्यार्पण गरेर हामीले यो कार्यक्रमको उद्घाटन गर्नेछौँ। उक्त कार्यक्रमको लागि आजको कार्यक्रमको प्रमुख अतिथि
छप्पनी,
धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख हर्कराज राईज्यू, अध्यक्ष राजेन्द्र राईज्यू लगायत विशेष अतिथिज्यूहरूलाई म हाम्रो प्रथम किराँत राजा यलम्बर हाङको प्रतिमामा माल्यार्पण गरेर साथै दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हात हतियारहरू, अनि दाँते, जुवा, हलो, कोदालो सबै रहेछ। घुम, यो भनेको चाहिँ हाम्रो किराँतहरूको मौलिक सामग्रीहरू भयो। अनि यो घुम भनेको चाहिँ यो गाउँमा काम लाग्ने कुरा हो। यो पनि पानी पर्दाखेरि ओढिन्छ। अनि यो घर भयो, तिनचुला, सुँगुरको मासु, राँगाको सिगुटी, पेरुङ्गोमा माछा, पाहा सबै, डोको सबै नै छ। खासमा भन्नुपर्दा हामी किराँतीहरूको घरमा हुने भनेको यस्तै सामग्रीहरू हुन्छ। यो कुरीभित्र कुखुरा छ।
पुरानो तरावर है, यो चाहिँ पुरानो तरावर हो। यो थाहा छ?
पाहा, यो धरानको मूर्ति छ। यो चाहिँ सुम्निमा र पारुहाङको मूर्ति रहेको छ। यो भनेको चाहिँ एकजना व्यक्तिको नै लगानी, एउटा परिवारको लगानी, 27 लाखको लगानीबाट बनाएको भन्ने मैले सुनेको थिएँ। राम्रो रहेछ एकदम। भाले पनि छ यहाँ हामीसँग।
Where is the location bro भन्दै आउने बनाउँछ है। यो एउटा झोलुङ्गे पुल थापेर है, एउटा चाहिँ के जति गरेर आउँदैन पर्यटक यहाँ है। त्यस्तो त हामीले थुप्रो गरेका छौँ, कति गरेका छौँ। हामीले एउटा विशाल तपाईँको चाहिँ सम्पदाको निर्माण गरिरहेका छौँ। त्यसका लागि म तपाईँको चाहिँ सहयोगी सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो निर्णय नगरपालिकाको निर्णय हो, त्यो कसैले लगेर जाँदैन है। हामी निर्माण गरिसकेपछि नगरपालिकालाई हस्तान्तरण गर्छौँ र नगरबाट हाम्रा चाहिँ कार्यपालिकाका सदस्यहरू, वडा अध्यक्षहरू पनि निर्माण समितिमा हुनुहुन्छ। यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। शङ्का नगर्नु, हर्क साम्पाङ झुटो बोल्दैन, तर पिरो चाहिँ पिरो पिरो बोल्छ। धरानेले छानेकै त्यस्तो त के गर्नु है, पिरो छान्नुभयो नछान्नु पर्थ्यो है, छानिहाल्नुभयो। छानेपछि अब अलिअलि पिरो चाहिँ हुन्छ, तर खोर्सानीको त्यसले गर्दाखेरि अब यो राजनीति राजनीति भन्दै विदेशी सिद्धान्त घोकेर कुन चाहिँले के बात लेख्यो अरे, कुन चाहिँले के बात लेख्यो अरे भन्नुभन्दा अब हामी प्रकृतिवादी, संस्कृतिवादी र सकियो भने प्रविधिवादी बन्नुपर्छ। हामीलाई लडाइराख्ने है, हामीलाई विभाजन गरिराख्ने यो राजनीतिले गर्दाखेरि आज झगडा छ, देशमा झगडा छ, हाम्रो नगरपालिकामा पनि अलिअलि छ, यहाँहरूले देखिराख्नु भएको छ, तर ठुलो त छैन, ठुलो गर्ने कुरो पनि भएन। संस्कृतिको पक्षमा हामी सचेत बन्नुपर्छ आज है। हाम्रो संस्कृतिको नाश भयो भने तपाईँ हामी मान्छे मात्रै हुन्छौँ। कम्प्युटरले हामीभन्दा धेरै काम गर्न सक्छ, गाडीले हामीभन्दा धेरै सामान बोक्न सक्छ, डोजरले हामीभन्दा धेरै खन्न सक्छ, तर ऊ मेसिन हो, उसँग भावना छैन। हाम्रो भावना कहाँबाट आयो, हाम्रो चेतना कहाँबाट आयो भन्दाखेरि हामी कस्तो परिवारमा हुर्क्यौँ, हाम्रो बाबुआमाले हामीलाई के खुवाएर हुर्काउनु भयो, हामीले के देख्दै आयौँ, के गाउँदै आयौँ, के नाच्दै आयौँ, यी सम्पूर्ण कुरा हाम्रो संस्कृति हो। त्यो संस्कृति अनुसारको मान्छेको मनोविज्ञान।
यति धेरै गर्मी छ, यति धेरै मान्छेहरू छ र पनि हामीले फोटोसोटो खिचेर पनि अब चाहिँ जाने बेला भइसकेको छ। अनि यहाँ हुनुहुन्छ हाम्रो नानाहरू हुनुहुन्छ। तपाईँको नाम के भन्नुभयो?
मेरो नाम एमाजोन राई।
एमाजोन बान्तमा राई होइन?
हजुर, मेरो मिन्युङ चामलिङ राई।
अनि तपाईँको भनेको मिलियन चामलिङ। उहाँलाई चाहिँ भिडियोतिर पनि धेरै देखेको होला सायद। हर्क साम्पाङ र प्रीति राईसँग फोटो खिच्नु भनेको होइन?
हजुर, अन्त पर्खिरहेको छौँ हामी।
म त पर्खेको पर्खै। सेवा अङ्कल, सेवा सेवा यता हुनुहुन्छ सेवा भाइ आऊ, सेवा भन। खोइ त नमस्ते गरेको, हात जोडेको सेवा भन। तिम्रो नाम के हो त्यो पनि भन। तिम्रो घर कहाँ हो? घर कहाँ हो?
बाई बाई, एकदम धेरै खुसी लाग्यो म पनि साथीको भ्लगमा आउनु पाउँदा होइन।
बाई। हजुर, सबैले हेरिदिनु होला,
अनि के भन्छ, मेरो पनि च्यानल छ साथीहरू, चुपचाप गएर सब्सक्राइब गरिदिनुहोस् है।
गरिदिनुहुन्छ। सुटुक्कै नाम पनि भनिहाल्नु न।
मेरो नाम मेरो चाहिँ बृहस्पति भ्लग छ है साथीहरू होइन, सबैले सब्सक्राइब गरिदिनुहोस् है।
हेर्नुहोस् है।
यति राम्रो मान्छेको भ्लगमा आउनु पाउँदा एकदम धेरै खुसी लाग्यो, खुसी छु म।
बाई।
Bye bye.
अब चाहिँ हामी लागिसकेको छौँ इटरीतर्फ। फाइनल्ली अब चाहिँ हामी रुम आइसकेको छौँ। अनि एकदम रमाइलो भयो आजको साकेला। धरानमा म फर्स्ट टाइम साकेलामा गएको भनेको म सेकेन्ड टाइम, अस्ति तरहरामा गएँ, अहिले धरानमा सेकेन्ड टाइम। अनि एकदम रमाइलो पनि भयो। अनि हर्क साम्पाङ पनि आउनुभएको थियो, उहाँको भाषणहरू सुनियो। अझ उहाँ त मेरो इन्सपिरेसन पर्सन पनि हो। अनि एकदम धेरै राम्रो राम्रो कुराहरू भन्नुभयो, खुसी लाग्यो। अनि धेरै कुराहरू बुझियो पनि। अनि सँगसँगै प्रीति राई पनि आउनुभएको थियो है। प्रीति राईसँग चाहिँ अब त्यहाँ बसिराखेको देखिराखेको थिएँ। अनि त्यसपछि भनेको हामी बल्ल अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। अब चाहिँ भ्लग पनि यही इन्ड हुन्छ। र तपाईँहरू सबैजनालाई यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सबैजना thank you so much. मेरो video like, share and subscribe, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म फेरि पनि ढिलो चाँडो फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। Okay, bye bye, thank you so much.